ताराहरू झलमल्ल देखिने हाम्रो घरको छानो अड्याउने मूल खाँबो पक्रेर तिमी खेलिरहँदा हाम्रा आँखाका सपनाहरूले ती देखिरहेका ताराहरू छोए। आज तिमीले आकाश छोयौ, आज तिमीले आकाश छोयौ, हाम्रो घरको मूल खाँबोले भुइँ छोयो। म खेतबाट फर्किएर आउन नपाउँदै, म खेतबाट फर्किएर आउन नपाउँदै मेरो हलो बोकेर गलेका काँधहरूले तिमीलाई बोक्थे, मेरा कपालहरूले तिम्रा हातहरू बोक्थे। अचेल अचेल मेरा काँधहरूले तिमीलाई सम्झिएर धाँजा फाटिरहेका हाम्रा घरका भित्ताहरू बोक्छन्। अचेल मेरा काँधहरूले तिमीलाई सम्झेर धाँजा फाटिरहेका हाम्रा घरका भित्ताहरू बोक्छन्। अनि मेरा कपालहरूले धमिराले खाएर झार्दै गरेका काठका धुलाहरू बोक्छन्। बुढो भएर अल्मलिरहेका मेरा औँलाहरू बोक्ने यस बेलामा तिम्रा हातहरू चाहिँ के बोक्दैछन् नि छोरा? बुढो भएर अल्मलिरहेका मेरा यी औँलाहरू बोक्ने बेलामा तिम्रा हातहरू चाहिँ के बोक्दैछन् नि छोरा? मैले कोदालोले आली लगाउँदै गर्दा, मैले कोदालोले आली लगाउँदै गर्दा, मैले कोदालोले आली लगाउँदै गर्दा तिमीले बनाएका ससाना पाइलाका डोबहरू रहिरहन् भनेर हो कि खै किन हो? मैले कोदालोले आली लगाउँदै गर्दा तिमीले बनाएका ससाना पाइलाका डोबहरू रहिरहन् भनेर हो कि खै किन हो? हरेक पल्ट म खेतमा आराम बिसाउँदै गर्दा, हरेक पल्ट म खेतमा आराम बिसाउँदै गर्दा ती डोबहरूमा पानी भरिरहन्छन् र दिउँसो हुँदासँगै सुक्दै जान्छन्। तर यी आँखाहरू सुक्दैनन्, तर यी आँखाहरू कहिल्यै सुक्दैनन्, भिजिरहन्छन्। तिम्री आमाले खाजा लिएर आउँदा, तिम्री आमाले खाजा लिएर आउँदा खाजाको भाँडोभन्दा पहिले मेरो भोकले उसको कम्मरमा तिमीलाई खोज्थ्यो। तिम्री आमाले खाजा लिएर आउँदा मेरो भोकले खाजाको भाँडोभन्दा पहिले उसको कम्मरमा तिमीलाई खोज्थ्यो। अहिले त तिम्री आमा भारी टाउको, रित्तो कम्मर अनि अमिलो मन लिएर आउँछे र मेरा सुकेका हातहरूलाई तिम्रा यादहरूले भिजाएर जान्छे। अहिले त तिम्री आमा भारी टाउको, रित्तो कम्मर अनि अमिलो मन लिएर आउँछे र मेरा सुकेका हातहरूलाई तिम्रा यादहरूले भिजाएर जान्छे। विदेशमा चाहिँ घरैभित्रबाट ताराहरू देखिन्छन् कि देखिँदैनन् हँ? छोरा, विदेशमा चाहिँ घरैभित्रबाट ताराहरू देखिन्छन् कि देखिँदैनन् हँ? देखिन्छन् भने ती ताराहरूलाई सोध्नु, देखिन्छन् भने ती ताराहरूलाई सोध्नु कि तिमीले ओठ हल्लाएको हाम्रा यी कानहरूले सुन्न नपाउँदा यी परेलीहरू कत्तिको आत्तिन्छन् भनेर। देखिन्छन् भने ती ताराहरूलाई सोध्नु कि तिमीले ओठ हल्लाएको हाम्रा कानहरूले सुन्न नपाउँदा यी परेलीहरू कत्तिको आत्तिन्छन् भनेर। यिनै आत्तिएका परेलीहरूले कराईमा अलिकति डढेको कुरौनी देखेपछि तिमीलाई सम्झिन्छन्। यिनै आत्तिएका परेलीहरूले कराईमा अलिकति डढेको कुरौनी देखेपछि तिमीलाई सम्झिन्छन्। दुहुनो गाईका थुनहरूले तिमीलाई सम्झिन्छन्। यो सबै त ठिकै छ, यो सबै त ठिकै छ। सपनाका रङ्गहरू चढ्दै गरेका तिम्रा आँखाहरूले, सपनाका रङ्गहरू चढ्दै गरेका तिम्रा आँखाहरूले तिम्री आमाको मैलो चोलो अनि तिम्रो बाबुको पुरानो टोपी चाहिँ कत्तिको सम्झन्छन्। सपनाका रङ्गहरू चढ्दै गरेका तिम्रा आँखाहरूले तिम्री आमाको मैलो चोलो अनि तिम्रो बाबुको पुरानो टोपी चाहिँ कत्तिको सम्झन्छन्।